हेलो किसान साथीहरू, नमस्कार। म सिरपत बढई आज नयाँ भिडियो लिएर उपस्थित भएको छु, जुन रहेको छ यो गर्मी मौसममा हामी कुन च्याउ लगाउन सक्छौँ त्यसको बारेमा म फुल भिडियो लिएर उपस्थित भएको छु। मलाई आशा छ यो भिडियो हेरेपछि तपाईहरू अवश्य नै यो मौसम गर्मी मौसममा चाहिँ लगाउन सक्ने च्याउ खेती गर्न सक्नुहुन्छ भन्ने आशा लिएको छु। यो जुन म मसरुम यो लगाउने प्रोसेस बताउन गइरहेको छु त्यो रहेको छ मिल्की मसरुम, जसलाई हामी दुधे च्याउ पनि भन्ने गर्छौँ। यो दुधे च्याउ चाहिँ मिल्की मसरुम यो चाहिँ गर्मी मौसममा चाहिँ एकदमै लगाउन सकिन्छ। यो गर्मी मौसममा हुने च्याउ रहेको छ। यो मसरुम हेर्दाखेरि चाहिँ अलि बटन मसरुम जस्तै देखिन्छ, तर यसको जुन तलको डन्ठेल हुन्छ त्यो अलि लामो हुन्छ, त्यही फरक यसमा रहेको छ। र यसमा चाहिँ कम्पोस्ट बनाउनु पर्दैन, तर बटन मसरुममा जस्तै यसमा केसिङ गर्नुपर्छ। यो भिडियो मलाई आशा छ यो भिडियो तपाई पुरा हेर्नुहुन्छ र यो भिडियो चाहिँ अवश्य नै पुरा हेर्नुहोस्, किनकि यो भिडियोमा म कम्प्लिट चाहिँ ब्याग प्याक गर्नेसम्म चाहिँ भिडियो बनाएको छु र त्यसपछि चाहिँ अर्को भिडियो बनाउने छु जब यसमा केसिङ गर्छु। यो चाहिँ मिल्की मसरुम बनाउँदाखेरि चाहिँ सर्वप्रथम हामीलाई चाहिँ विट स्ट्रा जुन गहुँको भुसा हुन्छ त्यसको आवश्यकता पर्छ र दोस्रोमा चाहिँ त्यसलाई हामी पानी र कुनै ड्रम र आगो र स्पन्जको आवश्यकता सुरुमा पर्छ र पछि केसिङ बनाउनको लागि चाहिँ छुट्टै मटेरियलको आवश्यकता पर्छ। त्यो म अर्को भिडियोमा अवश्य नै बताउने छु। अब हामी लाग्छौँ भिडियोतिर। सर्वप्रथम हामी आफ्नो आवश्यकता अनुसारको तौल लिने भुसाको, त्यसपछि 12 घन्टा कम्तीमा भिजाउने या 6 से 8 घन्टा कम्तीमा भिजाउनु नै पर्छ। त्यसलाई हामी भिजाइसकेपछि भोलिपल्ट चाहिँ त्यसलाई छान्ने, छानेर चाहिँ त्यसमा भएको पानी सबै थिग्राइदिने अनि त्यसलाई कुनै भाँडोमा राखेर त्यसलाई हामी उबाल्ने कम्तीमा 1 घन्टा 100 डिग्री सेल्सियससम्म। यो अटोक्लेभ रहेको छ। यो किसान साथीहरू तपाईहरू युज गर्न सक्नुहुन्न। यसको सट्टामा चाहिँ ड्रममा राखेर चाहिँ त्यसमा उबाल्ने, जस्तै हामी ओस्टर मसरुमको गर्छौँ त्यस्तै सेम प्रोसेस यसमा गर्ने। यो बफाइसकेपछि कम्तीमा एकदमै भएको सबै जुन हुन्छ त्यो त्यसमा पानी नजाने, त्यो राम्रोसँग चाहिँ त्यसको बफाउने र त्यो गरिसकेपछि त्यसलाई हामी निकाल्ने त्यसबाट। अनि त्यसलाई निकालेर यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ छ, त्यसलाई निकाल्ने अनि निकालेपछि त्यसलाई हामी के गर्ने, एक ठाउँमा यसलाई फेरि निकालेर अलि पातलो गरी फैलाइदिने अनि फैलाएपछि त्यसलाई चिसो हुन चाहिँ छोड्ने। यसमा हेर्न सक्नुहुन्छ यो बफाइएको छ। यो बफाइसकेपछि यो एकदमै राम्रोसँग चाहिँ यो बफाइएको छ। यसलाई यसरी फैलाइदिने सबैतिर। यो फैलाउँदाखेरि चाहिँ एकदमै राम्रोसँग एक नासले चाहिँ फैलाउने, जसले गर्दा त्यसमा जुन तापक्रम छ त्यो हिट जुन छ त्यो चाहिँ छिटो नै त्यो चाहिँ चिसो भइहालोस् भन्ने गरेर यसलाई हामीले फैलाउनु पर्छ। यो यसरी जस्तै म यहाँ गरिरहेको छु, गरेपछि त्यसलाई हामी एक प्याकेटमा कति भर्ने त्यसको तौल लिने। यहाँ म एक ब्यागमा चाहिँ 2.5 केजी चाहिँ लिने गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो अहिले 2840 छ ग्राम अनि यहाँ अहिले 3100 भएछ। त्यसलाई निकालेर यहाँ जस्तै 3080, यसलाई हामी यहाँ अहिले निकालेर चाहिँ त्यसलाई 3 केजी अनि 3 केजी गर्ने। त्यो जुन बास्केट छ त्यो चाहिँ यो आधा केजीको थियो, त्यसलाई निकालेर यहाँ 2.5 केजीको चाहिँ यो तौलमा चाहिँ म प्याकेटमा भर्नको लागि रेडी गरिरहेको छु। यो यस्तै सबै भएकोलाई एक एक ठाउँमा जति छ तौल गरेर राखेको छु। यो यसको मसरुमको स्पन रहेको छ। यो स्पनलाई चाहिँ हामीले एउटा प्याकेटमा चाहिँ 250 ग्राम जति चाहिँ युज गर्नेछौँ। यसलाई यहाँ हेर्न सक्नुहुन्छ, यो हामी तौल गरिरहेछौँ। यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ सेनिटाइज गरेर चाहिँ एकदमै युज गर्नुपर्छ। त्यो हाफ चाहिँ यस स्पन चाहिँ प्रयोग गर्दा, कुनै पनि वस्तु प्रयोग गर्दा एकदमै राम्रोसँग चाहिँ सेनिटाइज गरेर चाहिँ नै युज गर्नुपर्छ। त्यसो गर्नाले चाहिँ त्यसमा इन्फेक्सन हुने सम्भावना धेरै नै कम हुन्छ अनि त्योबाट चाहिँ जुन हुने बच्न सकिन्छ। थैलो भर्दाखेरि चाहिँ 3 तह गरी चाहिँ भर्ने। पहिलो तह चाहिँ तल जुन हुन्छ त्यसमा अलि जुन यो विट स्ट्रा छ त्यसलाई तल राख्ने। त्यो तल राखिसकेपछि त्यसलाई राम्रोसँग एकै नासले राख्ने। यहाँ दुई थरीको प्लास्टिक चाहिँ हामी युज गरिरहेका छौँ। यो यसमा तल बाँधिएको छैन, तपाईँ तल बाँधेर चाहिँ त्यसलाई गोलो सेप चाहिँ दिन सक्नुहुन्छ। यहाँ एक तहमा चाहिँ यसरी जसरी हामी एकदमै हातले राम्रोसँग प्लास्टिक नच्यात्ने गरी चाहिँ युज गर्न सक्नुहुन्छ। हातले राम्रोसँग प्रेसर दिएर त्यसलाई एक नासले दबाउने अनि यो थप्दै जाने। ले म पहिला नै भनिसकेको छु त्यसको 3 लेयर बनाउने। यो पहिलो लेयर चाहिँ यो अहिले हामी यो जुन तल भुस छ त्यसलाई त्यसमाथि चाहिँ अब हामी यो च्याउको जुन स्पन छ यो हामी राख्न गइरहेछौँ। यो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी यो जुन छ चाहिँ यसमा चाहिँ भित्र राख्ने। तपाईलाई थाहा होला यदि त्यो कन्या च्याउ खेती गर्नुभएछ भने त्यसलाई हामी बिचमा नराखी साइड साइडमा राख्छौँ, तर यसमा चाहिँ बिचमा राख्ने। त्यसमाथि चाहिँ यो तेस्रोमा चाहिँ भुस जुन छ फेरि हामी युज गर्ने यो दोस्रो लेयर बनाउनको लागि। त्यसमा यसरी राखेर राम्रोसँग चाहिँ त्यसलाई हातले प्रेसर दिएर एकदमै राम्रोसँग त्यसमा नच्यात्ने गरी चाहिँ युज गर्नु पर्छ। यहाँ जसरी हामी गरिरहेछौँ त्यसरी नै एक नासले सबैतिर पर्ने गरी यो यहाँ एकदमै जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यो यदि तपाईँ गर्नुहुन्छ भने यसरी जसरी हामी गरिरहेछौँ यो हातले राम्रोसँग प्लास्टिक नच्यात्ने गरी प्रेसर दिनु। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एकदमै यही नासले चाहिँ प्रक्रिया अपनाउनु पर्छ। यहाँ यो हेर्न सक्नुहुन्छ जसरी यहाँ गरिरहेछौँ। यो अहिले हामी चाहिँ त्यो राखेर चाहिँ दोस्रोमा चाहिँ फेरि स्पन राख्ने। यो दोस्रो तहमा चाहिँ हामी स्पन राखिरहेछौँ। यहाँ दोस्रो तह चाहिँ बनाउनको लागि यहाँ हेर्न सक्नुहुन्छ। त्यसमाथि फेरि हामी विट स्ट्रा राख्ने। विट स्ट्रा राखेर सेम प्रक्रिया जस्तै फर्स्टमा गर्नुभएको थियो नि त्यसरी नै त्यसलाई पनि एकदमै राम्रोसँग हातले पर्ने गरी एकदमै बल लगाएर अलि राख्ने अनि दोस्रो प्रक्रिया अपनाउने। फेरि पनि तेस्रोको लागि चाहिँ तेस्रो तह बनाउनको लागि फेरि त्यसमाथि स्पन राख्ने। यहाँ हेर्न सक्नुहुन्छ। यो साइडमा नगरी यसमा चाहिँ जुन मिल्की मसरुम हुन्छ यो चाहिँ हामी बिचमा राख्ने गर्छौँ, किनकि यो यसमा पछि केसिङ गर्नुपर्छ। यसरी यहाँ जसरी छ यो एकदमै त्यही तरिकाले बिचमा चाहिँ पर्ने गरी राख्नु, साइडमा राख्नुको केही मतलब हुँदैन यो किनकि यो बिचमा हुन्छ, त्यसमा जुन पोषक तत्व हुन्छ त्यो चाहिँ च्याउले लिने गर्छ सबै ठाउँबाट। यो तेस्रोमा चाहिँ तेस्रो लेयर चाहिँ यहाँ 3 लेयर चाहिँ तयार भएको छ हाम्रो पोलिथिन ब्यागमा, जुन यो यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड यसरी गरेर राम्रोसँग। अनि माथिबाट चाहिँ हामी के गर्ने, यो जुन कुनै न्युज पेपर या कुनै पनि यदि पेपर छ त्यसलाई हामी चाहिँ राखेर राख्ने। यसरी जहाँ यसरी यहाँ हेर्न सक्नुहुन्छ हामी राख्न गइरहेछौँ। त्यो राखेपछि चाहिँ माथिबाट यसरी पर्ने गरी एकदमै राम्रोसँग मिलाएर चाहिँ राख्नुपर्छ। यो राख्दाखेरि चाहिँ यो सफा हुनुपर्छ, कुनै इन्फेक्सन भएको हुनु हुँदैन। त्यसमा फोहोर छ भने त्यसलाई सफा गरेर राम्रोसँग चाहिँ सेनिटाइज गरेर चाहिँ युज गर्नुपर्छ। यो गरेपछि चाहिँ हामी यसमा माथिबाट चाहिँ यो पछि यसमा केसिङ गर्नुपर्छ। त्यसले यो हामी यहाँ ढाकेर राखेछौँ। यो पछि यसमा हामी टेप लगाउनेछौँ। यसमा यहाँ हेर्न सक्नुहुन्छ यो राम्रोसँग बटोलेर यसमा यसरी जस्तै हामी गरिरहेछौँ यहाँ हेर्न सक्नुहुन्छ। यो यसरी गरेर यसमा के गर्ने, टेप जुन हुन्छ यो टेप लगाइदिने, जुनले गर्दा पछि चाहिँ खोल्न सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अहिले हामी टेप लगाउन गइरहेछौँ। यो टेप लगाएर चाहिँ फेरि हामी यसलाई रेडी गरेर यहाँ भइसकेछ। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ जुन एउटा ब्याग थियो एउटा ब्याग यहाँ तयार भइसकेको छ। यसरी तपाईहरू पनि जति गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार चाहिँ गर्न सक्नुहुन्छ। यहाँ हामीले 5 ब्याग अहिले तयार गरिसकेछौँ। यहाँ हेर्न सक्नुहुन्छ। मलाई आशा छ हजुर पनि गर्नुहुन्छ। मलाई आशा छ किसान साथीहरू, यदि तपाईँ यो गर्मी मौसममा चाहिँ मिल्की मसरुम लगाउन गइराख्नु भएको छ भने यो भिडियो चाहिँ अवश्य नै हेल्पफुल हुनेछ। मलाई आशा छ तपाईहरू यो भिडियो हेरेपछि अवश्य नै मिल्की मसरुम लगाउनुहुन्छ। यो मिल्की मसरुम जुन हुन्छ चाहिँ यो एकदमै चाहिँ बटन मसरुम जस्तै हुन्छ, तर यसमा चाहिँ कम्पोस्ट बनाउनु पर्दैन र जस्तै बटन मसरुममा केसिङ गरिन्छ भने यसमा केसिङ गरिन्छ र जुन यो कन्नी च्याउ हुन्छ ओस्टर मसरुम, त्यसमा चाहिँ कम्पोस्ट बनाउनु पर्दैन र त्यसमा केसिङ गर्नु पर्दैन भने यसमा कम्पोस्ट बनाउनु पर्दैन तर केसिङ गर्नुपर्छ। यो चाहिँ बटन मसरुम र ओस्टर मसरुमको बीचको दुवै प्रक्रिया अपनाएर चाहिँ तयार गर्ने चाहिँ मिल्की मसरुम रहेको छ, जसलाई हामी दुधे च्याउ पनि भन्ने गर्छौँ। यो चाहिँ एकदमै पौष्टिक हुन्छ। मलाई आशा छ तपाईहरू आफ्नो घरमा लगाउनुहुन्छ, अवश्य नै लगाउनुहोस्। मलाई आशा छ यो भिडियो तपाईहरूलाई अवश्य नै मन पर्यो होला। यदि तपाईहरूलाई मन परेछ भने प्लिज भिडियोलाई सेयर गरिदिनु हुन म अनुरोध गर्छु र साथै तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नुहोस्। यसपछि हामी यो जब तयार हुन्छ त्यसपछि म तुरन्तै भिडियो हाल्नेछु र यदि कुनै प्रब्लम आउँछ भने त्यसको प्रब्लममा समाधान अवश्य नै बताउनेछु। धन्यवाद।